हामीले अलिकता यो समावेशीको विषय पनि उठेको छ। यथार्थमा अब हामीले कस्ता अपाङ्ग भएका व्यक्तिलाई कसरी कुन ठाउँमा शिक्षा दीक्षा दिने हो र त्यस्तै तरिकाले त्यो उत्पादन भएकालाई कसरी बजारीकरण गर्ने भन्ने कुरा हाम्रो समस्या छ। किनभने न दीर्घकालीन नीति छ न दीर्घकालीन सोचाइ छ। त्यहाँनिर दीर्घकालीन नीति बनाउँदा आउँदैमा चाहिँ बजारीकरण नगरिकन फेरि त पढाएर मात्र पनि अर्थ रहँदैन। त्यो कारणले गर्दा आउँदै पनि हामीले अब त्यस्तै अहिले मैले भने जस्तै चाहिँ 5वटा 7वटा त्यस्ता खालका विद्यालय खोल्न सक्यौँ भनेदेखि सम्भवतः त्यो ठाउँमा चाहिँ उहाँहरू भोलिका दिनमा त्यो बजारमा बिक्री हुन सक्नुहुन्छ र उहाँहरू पनि त्यो रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। होइन भनेदेखि पढ्नुहुन्छ, पढिसकेपछि फेरि त्यो घरमा गएर बस्ने अवस्था भएपछि गाह्रो चाहिँ गाह्रै हुन्छ। त्यसले गर्दा यसलाई पनि हामीले एउटा नीतिगत रूपमा अगाडिपट्टि बढाउने हामी जमर्को गर्छौँ र यसको लागि कार्ययोजना पनि अब हामीले तुरुन्तै बनाउँछौँ होला। सायद सम्भवतः कार्ययोजना बनाएपछि मात्रै हामीले यसको बारेमा चाहिँ अगाडि बढाउन सक्ने अवस्था हुन्छ। कार्ययोजनामा हामी गर्छौँ। त्यस्तै तरिकाले चाहिँ अहिले एउटा नेपालमा वास्तवमा हामीले धेरै काम गरेका छौँ। अरू धेरै मुलुकहरूको तुलनामा हामीले अपाङ्ग मैत्री वातावरण बनाउने काम गरेका छौँ। अपाङ्गताको लागि अरू कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। विभिन्न निकायले यसले मात्रै गरेको छैन, अरूले निकायले पनि गरेको छ। तर यो मात्रै सफिसियन्ट हुँदैन, यही मात्रै एकदम अन्तिम होइन। यसको लागि बसौँ, छलफल गरौँ। यसलाई तिनवटा कुरा म भन्छु यहाँलाई। नीतिगत रूपमा प्रष्ट हुनुपर्ने कुरा के छ, बसेर सानो टिम बसौँ र छलफल गरौँ। कानुनमा एड्रेस गर्नुपर्ने कुरा के के छ त्यसलाई लिस्टिङ गरौँ, त्यसलाई समावेश गरौँ। अनि यो विभिन्नतिरबाट आएको पैसालाई एकमुष्ट छाताको रूपमा त्यसलाई हामीले राखेर अब भोलिका दिनमा किन धेरै व्यक्ति जस्तो कि मानिलिउँ 3 करोडमा 1 करोड मात्रै अपाङ्ग के अरे 1 लाख मात्रै अपाङ्ग भएको व्यक्ति हुनुहुन्छ भनेदेखि 1 लाखलाई हुने पैसा आएको छ तर कहाँ गएर खर्च भएको थाहा छैन। त्यसलाई छाता सङ्गठनको रूपमा विकास गरेर त्यसलाई के के गर्ने भन्ने कुरा सुधारकादेखि लगायतको क्षेत्रगत रूपमा लगायतको के के गर्नुपर्छ त्यो सबैतिर गर्नुको लागि बसौँ। एउटा टिम सबैतिर समावेशी हुने तरिकाले टिम गठन गरौँ, त्यो टिमले सुझाव दियोस्।